प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारमा केही मन्त्री पदहरू रिक्त अवस्थामा छन्। मन्त्री पद रिक्त अवस्था रहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्रालय आफै मातहत सम्हालेका छन् भने केही मन्त्रालयमा राज्य मन्त्री राखेर त्यसको काम चलाइरहेका छन्। तर नेकपाभित्र ती रिक्त रहेका मन्त्री पदहरू पुनर्स्थापना गर्नुपर्ने माग भने चर्को रूपमा उठेको छ। अर्थात् मन्त्रीमण्डल पुनर्गठनको तयारी अहिले नेकपाभित्र चरम रूपमा रहेको छ। मन्त्रीमण्डल पुनर्गठनसँगै नेकपाका विभिन्न नेताहरूका आफ्ना पक्षमा लबिङ गर्न थालिरहेका छन्। धेरै नेताहरू आफू मन्त्री बन्नुपर्ने दावी गरिरहेका छन् भने कतिले आफ्ना दलका शीर्ष नेताहरूलाई भेटका लागि उनीहरूको घर दैलोमा जान थालेका छन्। नेकपाभित्र अहिले मन्त्री पदका लागि नेताहरूको घर दैलो चहार्ने क्रम जारी छ। यसो त केही समय अगाडि मात्र सांसद बनेका नेकपाका उपाध्यक्ष वामदेव गौतम पनि मन्त्री बन्ने लाइनमा छन्। तर उनलाई सर्वोच्च अदालतले सांसद पद यथास्थानमा र मन्त्री पद नराख्न अहिले सर्वोच्चले आदेश जारी गरेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का अध्यक्ष तथा सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीबीच यति बेला छलफल चलिरहेको छ, पुनर्गठन गरेर कसलाई कुन कुन मन्त्रालय दिने भनेर। उनीहरूबीच अहिले नेकपाका शीर्ष नेताहरूदेखि पार्टीका उपाध्यक्ष, अन्य केन्द्रीय सदस्यहरू र विभिन्न नेताहरूलाई कुन मन्त्रालय दिँदा ठिक हुन्छ भनेर यति बेला छलफल चलिरहेको छ बालुवाटारमा। मन्त्रीमण्डल पुनर्गठनको तयारीसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा मन्त्रीका आकांक्षीहरूको संख्या धेरै नै बढिरहेको छ। आकांक्षाहरू धेरै भएपछि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला व्यवस्थापन पर्न निकै अप्ठ्यारो परिरहेको छ। यसै कारण उनीहरूले हिजो गर्ने भनिएको भेटवार्ता आजलाई सारेका थिए। आज छलफल भएपछि उनीहरूबीच मन्त्रीको टुङ्गो लगाउने बित्तिकै मन्त्री परिषद पुनर्गठन हुने ओली प्रचण्डको गृह कार्य रहेको छ। मन्त्री परिषद पुनर्गठनमा नेताहरू भीम रावलको पनि चर्चा छ। भीम रावल यसभन्दा अगाडिका अन्य समयमा पनि उनी रक्षा तथा उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका छन्। यसो त नेकपाका अर्का बौद्धिक नेता भनेर चिनिने डाक्टर बेदुराम भूषालको पनि चर्चा निकै अगाडि छ। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अर्थ मन्त्रालय सम्हालेका सुरेन्द्र पाण्डे पनि यति बेला मन्त्री हुने चर्चामा छन्। अर्का नेकपाका नेता हुन् मन्त्रीको लाइनमा विरोध खत्रीवडा। त्यस्तै मन्त्री हुनुपर्ने अर्का नेताको सूचीमा छन् यज्ञराज सुनुवार। केही समय अगाडि ऊर्जा मन्त्रालय सम्हालेका अर्का नेता हुन् जनार्दन शर्मा प्रभाकर। उनी पनि अहिले मन्त्रालय सम्हाल्ने लाइनमा छन्। नेकपाका अर्का नेता हुन् हरिबोल गजुरेल। उनी पनि आफूलाई एउटा मन्त्रालय दिने अभिलाषा बोकिरहेका छन्। नेकपाका अर्का नेता हुन् टोपबहादुर रायमाझी। उनी पनि बेला बखतमा विभिन्न मन्त्रालय सम्हाल्दै आइरहेका छन्। अहिले पनि उनी आफूलाई कुनै मन्त्रालय दिन आग्रह गरिरहेका छन् र आफ्ना शीर्ष नेताहरूलाई भेटिरहेका खबरहरू सार्वजनिक भइरहेका छन्। यसो त पुनर्गठित मन्त्री परिषदमा पम्फा भूषालको पनि दाबी रहेको छ। यसै नेकपाका केन्द्रीय सदस्य देवेन्द्र पौडेल, प्रभु शाह, गणेश ठकुन्ना, प्रेम आले, तुलसा थापा लगायत नेताहरू पनि मन्त्री बन्ने चर्चामै रहिरहेका छन्। वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेल र सुभाष नेङनाम पनि मन्त्री बन्ने चर्चाको अग्रसूचीमा छन् यति बेला। तर गौतमको हकमा भने अदालतले परेको मुद्दाको फैसलाका आधारमा मात्रै मन्त्री बन्न मिल्न नमिल्ने निक्युल हुनेछ। चर्चामा आएका सबैलाई समेट्दा पुराना प्राय सबै हटाउनु पर्ने जस्तो देखिएको छ। 22 मन्त्रालय मध्ये हाल सूचना तथा सञ्चार, अर्थ र सहकारी विकास मन्त्रालय मात्र रिक्त रहेका छन्। आइतबार बिहान दुई नेताबीच भेटवार्ता भइरहेको छ।
उक्त भेटवार्तापछि सबै कुरो टुङ्गो लाग्छ। प्रधानमन्त्री ओली निकटका एक स्थायी समिति सदस्यले भनेका छन्। यति ठूलो पार्टीमा मन्त्री हुने आकांक्षाहरू बढ्नु स्वाभाविक रहेको उनले बताएका छन्। तर कार्यदलको प्रतिवेदन र स्थायी समितिको प्रस्तावलाई आधार मानेर मन्त्रीमण्डलमा जानेहरूको टुङ्गो लाग्ने उनीहरूको बुझाइरहेको छ। पार्टीभित्रको शक्ति सन्तुलनलाई पनि उनीहरूले ख्याल राख्नुपर्नेछ, किनकि यति बेला पार्टीभित्र प्रधानमन्त्री ओली निकट अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका ती शीर्ष नेताहरूको पनि यति बेला मिलाउनु पर्नेछ उनीहरूलाई पार्टीभित्र यो पुनर्गठित मन्त्रालय मार्फत। कसलाई कुन मन्त्रालय राख्ने र हटाउने भन्ने प्रधानमन्त्रीको अधिकारको कुरा हो, तर यद्यपि पद्धति र मापदण्डको कुरामा समेत ख्याल गर्नुपर्ने हुन्छ। साथै पार्टीको निर्णय र सन्तुलनमा पनि ध्यान दिनुपर्ने भएकाले नेताहरूलाई व्यक्ति छान्न सकस परिरहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। नेकपाभित्र यति धेरै आकांक्षी बढ्दै जाँदा निश्चितले मात्रै मौका पाउने भएकाले धेरै कुराको ख्याल गर्नुपर्छ, एक सचिवालय सदस्यले भनेका छन्। तर यसपटक विगतमा जस्तो धेरै असन्तुष्टि रहँदैन भन्ने विश्वास गर्न सकिन्छ। ओली र प्रचण्ड बीच बिहिबार र शुक्रबार भएको भेटवार्तामा आकांक्षीको लिस्ट धेरै लामो भेटेका थिए। उनीहरूले ठोस निष्कर्ष निस्कन सकेको थिएन, जसका कारण शनिबार हुने भनिएको भेटवार्ता समेत हुन सकेन। नेकपाका अध्यक्ष वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू प्रधानमन्त्री बाहेक अहिलेका सबै मन्त्रीहरू हटाएर नयाँलाई अवसर दिनुपर्ने पक्षमा उभिएर लागेका छन्। तर प्रधानमन्त्री ओली त्यसो गर्न तयार छैनन्, किनकि उनले केही मन्त्रीलाई भने यही मन्त्री परिषदमा निरन्तरता दिन चाहिरहेका छन्। प्रचण्ड लगायतका नेताहरूले विकल्पमा बरु सबै मन्त्रीहरूलाई राजीनामा गर्न लगाउने र राम्रा काम गरेकाहरूलाई पुनर्गठनमा पार्न सुझाव प्रधानमन्त्री ओलीलाई दिइसकेका छन्। यसअघि नै गत भदौ 26 गते सम्पन्न पार्टी स्थायी कमिटिको प्रस्तावमा असोज 5 गते बसेको सचिवालयको म्यान्डेटलाई आधार बनाएर सरकारको काम समेत प्रभावकारी बनाउने गरी मन्त्री परिषद पुनर्गठन यति बेला हुने भएको हो। स्थायी समिति बैठकको निर्णयअनुसार विकास, समृद्धि र सामाजिक न्याय र समाजवादतर्फ अघि बढ्न समावेशी मन्त्री परिषद बनाउनु पर्ने बाध्यताका बावजुद आगामी निर्वाचनमा नेकपाले थप राम्रो परिणाम ल्याउने गरी अघि बढ्नुपर्ने नेकपाका नेता कार्यकर्ताको भनाइरहेको छ। सरकारको 5 वर्ष कार्यकालमध्ये 2.5 वर्ष सरकारले व्यतीत गरिसकेको छ। यस बीचमा नेकपामा उत्पन्न विवादले सरकारका कामलाई समेत निकै प्रभावमा पारिरहेका छन्। अब हुने पुनर्गठित मन्त्री परिषदले आगामी चुनाव समेत गराउनेछ। त्यति मात्र होइन, यो महामारीको अवस्थामा सामना, सीमा व्यवस्थापन, चुनावी घोषणापत्र कार्यान्वयन र पार्टी तथा सरकारका तर्फबाट गरिएका सार्वजनिक प्रतिबद्धताहरूको कार्यान्वयन लगायतका विषयहरूमा व्यावहारिक रूपमा लागू हुने गरी अहिलेको सरकारले काम गर्नुपर्ने र त्यसको तालमेल मिलाउनु पर्ने पनि नेकपाका नेताहरूले बताइरहेका छन्। नेकपामा 5 वर्ष पुरै कार्यकाल ओली सरकार चलाउने र प्रचण्ड पार्टीको सञ्चालको नेतृत्व गर्ने सहमति भइसकेको छ। त्यसो गर्दा दुवै नेताले आपसी समझदारीबाट अघि बढ्नुपर्नेछ। यसअघि मन्त्री बनाउँदा नेताका नजिकहरूलाई बनाइएको भन्दै अबदेखि योग्यता, क्षमता, निष्ठा, निरन्तरता, योगदान र राष्ट्रिय दृष्टिले सन्तुलन कायम हुने गरी मापदण्ड निर्धारण गरेर मन्त्री परिषद पुनर्गठन गर्न स्थायी समितिले प्रस्ताव नै गरेको थियो। झण्डै 2/3 बहुमत सहितको 2074 साल फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए र प्रधानमन्त्रीको हेरफेर गरिसकेका छन्। उनले पटक पटक अहिले मन्त्री परिषद पुनर्गठन गर्दा काममा भने बाधा व्यवधान देखिरहेका छन्, किनकि एउटा मन्त्रीले काम गरिरहेको सिस्टममा अर्को मन्त्री फेरि आएर काम बुझ्दा र त्यसलाई कार्यान्वयन गर्दा धेरै लामो समय लाग्न सक्ने धेरैको बुझाइ छ। तर अहिले नेकपाभित्र भागबन्डा मिलाउनलाई प्रधानमन्त्री र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकस छ। केन्द्रीय सदस्य शीर्ष नेताहरूले उनीहरूलाई लबिङ गरिरहेका छन् र भनिरहेका छन् कि हाम्रा पक्षका नेताहरूलाई अहिलेको पुनर्गठित मन्त्रालयमा मन्त्री पद दिनुपर्छ। त्यसैले अहिले नेकपालाई व्यवस्थापन गर्न हम्मे हम्मे देखिएको छ। आशा छ अब आउने मन्त्रीहरूले अबको केही समय काम गर्ने बेलामा देश, जनता, राष्ट्रको लागि राम्रोसँग काम गर्न सक्नेछन् र देशले अझ विकास निर्माणका काममा फड्को मार्नेछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।